हामी कसैलाई पनि हामीलाई पनि सहयोग चाहिएको छ, हामीलाई पनि सहयोग मिलेको छ भनेर भन्नलाई कति गाह्रो हुन्छ है। अब कसैले लेखिरहेको हुन्छ कमेन्ट अथवा कोही मान्छे भेट हुँदाखेरि ए अँ तपाईँको हेरिरहेको हुन्छ राम्रो छ भनेर भन्नुहुन्छ नि, मैले ए सहयोग मिलेको छ, केही कुरामा फाइदा भएको छ? अँ त्यस्तो फाइदा त मलाई केही भएको छैन, तर अरूलाई हुन्छ नि, तपाईँको राम्रो हुन्छ भन्नुहुन्छ क्या। अनि म चाहिँ नि अनि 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 चुप लाग्छ नि, अँ ठिकै हो, अँ राम्रै हो भने त्यतिकै टाइम पास भन्ने। अनि कसैले चाहिँ अँ तपाईँलाई देखिरहेको हो फर you पेजमा, फलो चाहिँ गरेको छैन त्यस्तो, तर तपाईँलाई देखिरहेको हो, देखिरहेको हो, कहाँ कहाँ देखाए जस्तो लाग्यो, तर टिकटकमा देखाएर रहेछ, तर मैले फलो चाहिँ गरेको छैन है, अँ त्यति हेर्ने चाहिँ गरेको छैन, तर अँ देखिरहेको चाहिँ हो है, अँ है साँच्चै अँ। मैले मनमा के सोध्छु चाहिँ भन्दैन है, भनौँ एपिसोडै बनाउनु पर्ला, कसले भन्दाखेरि मैले के सोध्छु भनेर बनाउनु पर्छ कि त्यो मान्छेको बारेमा त्यसले के दर्शाउँछ के भन्छ भनेर कि होइन, के कुरा चाहिँ नि। अनि कतिमा चाहिँ नि अर्कोमा चाहिँ नि भेट्या हुन्छ नि बुढाबुढी, अनि बुढी चाहिँ एकदमै यस्तो राम्रो छ यो छ भनेर उनीहरूले सधैँ हेरिरहेको पनि हुन्छ नि, बुढा चाहिँ नि त्यति ह्याप्पी हुँदैन क्या, त्यहाँ त्यति खुसी हुँदैन क्या त्यहाँ दुईजनाको पार्टनरमा होइन। अनि त्यसपछि अनि थाहा हुन्छ कि ए भनेर केही कुरा पनि बडी ल्याङ्ग्वेजबाटै थाहा हुन्छ कि मान्छेको, तपाईँको बडी ल्याङ्ग्वेजबाट नै कति कुराहरू सिकिन्छ नि त, देखिन्छ नि त, थाहा पाउन्छ नि त होइन। ए ए ठिकै हो नि, अनौठो छ है जीवन, अनौठो छ चाहिँ नि। एउटा एपिसोडै बनाउनु पर्ला। सब यहाँ छ नि, रोकेर चाहिँ नगर्नु, तपाईँले गर्दा धेरैलाई हेल्प भएको छ भन्नुहुन्छ होइन, मलाई हेल्प भएको छ भन्नुहुन्न कि, मलाई हेल्प भएको छ भन्नेको त ग्रोथै भइसक्यो, कहाँसम्म हुनुहुन्थ्यो कहाँबाट कहाँ पुगिसक्नु भयो होइन, अरूलाई हेल्प भएको छ है मलाई होइन भने के अरूलाई हो है भनेर त्यो त्यहाँ गएर एक्सेप्ट गर्नलाई पनि, आफूसँग एक्सेप्ट गर्नलाई पनि एकदमै गाह्रो क्या। तपाईँले नि याद गर्नु है, अरूलाई भन्दाखेरि कसरी भन्नुहुन्छ, के भनेर आफ्नो बारेमा के भनिरहनु भएको छ अरूलाई भन्ने कुराहरू।